भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
आज हामी स्कन्द श्रीमद् भागवतम स्कन्द 3 अध्याय 29 श्लोक 42 मा चर्चा परिचर्चा गर्नेछौँ। श्लोक यस प्रकार छ, अनुसरण गर्नुहोला। स्रवन्ति सरितो भीता नोत्सर्पत्युदधिर्यतः अग्निरिन्धे सगिरिभिर्भूर्न मज्जति यद्भयात्। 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 शब्दार्थ अनुवाद तथा तात्पर्य श्रील प्रभुपाद की। स्रवन्ति बढ्दछ, सरित नदीहरू, भीता भयभीत, न छैन, उत्सर्पति उर्लिन्छन्, उदधि सागर, यतः जसका कारण, अग्नि इन्दे जलाउँदछ, सगरिभि पर्वतहरू सहित, भू पृथ्वी, न होइन, मज्जति डुब्दछ, यत जसको, भयात भयले। अनुवाद यस प्रकार छ, अनुसरण गर्नुहोला। भगवानकै भयले नदीहरू बग्दछन् र समुद्रहरू कहिल्यै उर्लिँदैनन्। उहाँको भयले नै अग्निले जलाउँदछन् र पहाड पर्वतहरू सहित धरती ब्रह्माण्डीय जलमा डुब्दिनन्। तात्पर्य यस प्रकार छ, श्रवण गरेर साथ दिनुहोला। वैदिक साहित्यबाट हामीले ब्रह्माण्ड आधा जति पानीले भरिएको र त्यसैमाथि भगवान गर्भोदकशायी विष्णु शयन गरिरहनु भएको छ भन्ने जानकारी प्राप्त गर्दछौँ। उहाँको नाभिबाट एउटा कमलको फूल उम्रिएको छ र त्यही कमल पुष्पको डाँठमा विविध लोकान्तरहरू अवस्थित छन्। भौतिकवादी वैज्ञानिकले यी विविध लोक लोकान्तरहरू गुरुत्वाकर्षण तथा अन्य नियमहरूद्वारा तैरिरहेका छन् भन्दछन्। तर भगवान नै वास्तविक नियामक हुनुहुन्छ। जब हामी नियमको कुरा गर्दछौँ त्यहाँ नियामक हुनु आवश्यक छ। भौतिकवादी वैज्ञानिकहरूले प्रकृतिको नियम त पत्ता लगाउन सक्लान्, तर नियामकलाई भने पत्ता लगाउन सक्दैनन्। श्रीमद् भागवत तथा भगवद् गीताबाट हामीले को चाहिँ नियामक हुनुहुन्छ भन्ने पत्ता लगाउन सकिन्छ। भगवान नै नियामक हुनुहुन्छ। यहाँ लोकहरू डुब्दैनन् भनिएको छ। तिनीहरू परमेश्वरको आदेश अनुसार तैरिरहेका कारण तिनीहरू त्यस जलमा खस्दैनन् जसले ब्रह्माण्डकै आधा भाग ओगटेको छ। सारा लोकहरू पहाड, पर्वत, सागर, महासागर, सहर, महल तथा भवनहरूले भारी छन्, तापनि तिनीहरू तैरिरहेका छन्। यस पद्यांशबाट वायुमा तैरिरहेका अन्य सारा लोकहरूसँग यस लोकमा जस्तै सागर, महासागर तथा पहाड पर्वत आदि रहेको जानकारी प्राप्त हुन्छ। ॐ अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्ति वेदान्त स्वामिनि इति नामिने। नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रमाई गौरनिताई श्री शालिग्राम नृसिंह भगवान पञ्चतत्व तुलसी महारानी गुरु परम्परा श्रील प्रभुपाद र समस्त श्रद्धा मजाकी स्मृति वेदाविद गुरुवर्जी र समस्त वैष्णव जनहरूको अनुकम्पा को याचना गर्दै आजको यस भागवतम सत्रलाई अगाडि बढाउने जमर्को गर्छु। यसमा भएका त्रुटिहरू यहाँले सच्चाइ सुझाव दिनुहुन्छ, परामर्श दिनुहुन्छ अभिलाषा पनि राख्दछु। यहाँ विषयवस्तु हेर्दाखेरि सहज पनि छ। यहाँ भगवान कपिल देवले भगवानको शक्ति जुन यो सम्पूर्ण यो चराचर जगतको, चर अचर जगतको यो प्रकृतिको शक्ति यहाँभित्र भएका सम्पूर्ण भगवानकै शक्ति हुन् भन्ने प्रसङ्गलाई यहाँ जोड्नु भएको छ। यहाँ कसरी कस्तो छ भन्दा आध्यात्मिक मत र वैज्ञानिक जुन वैदिक मत र वैज्ञानिक मत थोरै भिन्नता छ। वैज्ञानिक मत के हुन्छ भन्दाखेरि यो गुरुत्व आकर्षण छ, तर हामीले गुरुत्व आकर्षण छ हामी त्यसलाई आध्यात्मिक वैदिक मतले पनि त्यसलाई स्वीकार गरेको छ। तर कसरी स्वीकारेको छ? त्यो आकर्षण गुरुत्व आकर्षण शक्ति भनेको त्यो भगवानको शक्तिको शक्ति हो, शक्तिको पनि शक्ति हो भनेर बताउनु भएको छ। भने यो के हुन्छ भन्दाखेरि हरेक अनि वैज्ञानिकहरू के भन्दछन् भन्दाखेरि जुन हरेक ग्रह उपग्रहहरूमा आफ्नो शक्ति हुन्छ र ती शक्ति अर्को मुख्य शक्तिसँग केन्द्रित हुन्छ र त्यसबाट आकर्षित हुन्छ। जस्तै गुरुत्वाकर्षण कारणबाट नै माथितिर फ्याँकिएको वस्तु तल झर्छ वैज्ञानिकहरू भन्छन्। तर यो के हो भन्दाखेरि वैदिक जुन वैदिक संस्कारले वैदिक ज्ञानले के बताउँछ भन्दाखेरि यो भगवानको शक्तिको पनि शक्ति, भगवानको पनि शक्तिको पनि शक्ति यसरी बताउनु भएको छ। जस्तै अब यहाँ तात्पर्यमा प्रभुपादले दिनुभयो अनुसार कस्तो छ भन्दाखेरि यहाँ जुन अब गर्भोदकशायी अमा विष्णु भगवान विष्णु के गर्नुभएको छ, शयन गर्नुभएको छ र त्यहाँ कमलको जुन एउटा उहाँको नाभिबाट कमलको बोट निस्केको छ, त्यसको काण्डबाट जुन यहाँ विभिन्न यसमा बताउनु भएको छ कि यहाँ त्यसको काण्डबाट विभिन्न जुन लोक लोकान्तरहरू, धेरै लोकहरू हामीलाई लाग्छ हामी यहाँ छौँ यहाँ मात्रै, हामीले एउटै कुनै एउटा सीमित जस्तो अँध्यारो कोठाभित्र कुनै जीव अथवा हामी त्यहाँ बस्छौँ, त्यो अँध्यारो कोठाभन्दा बाहिर निस्कन हुँदैन। हामी निस्कँदैनौँ भने हामीलाई के प्रत्याभूति हुन्छ भन्दाखेरि बाहिरी जगतसँग हामी परिचित हुँदैनौँ भने सबभन्दा बेस्ट, सबभन्दा राम्रो यही हो, योभन्दा अरू केही छैन भने जानकारी हुँदैन। त्यसरी नै त्यस्तै हामी यहाँ यो लोकमा चाहिँ यस्ता लोक त जुन भगवानको त्यो नाभिबाट निस्क्यो कमलको जुन बोटको काण्डबाट अनेक लोकहरू त्यो भए त्यहाँबाट निक्लेका छन्। जस्तै अनेक अब ती लोक अनुसार के हुन्छ भन्दाखेरि अब त्यहाँ ब्रह्माको शक्ति हुन्छ हो, त्यो आफ्नो जुन शक्ति विस्तार गर्नुहुन्छ। हामी अब यहाँ के हुन्छ भन्दाखेरि चार हातको अब हामी ब्रह्माको यो चारटाको ब्रह्मा हामी यो लोकमा देख्छौँ भने लोक अनुसारको शक्ति ब्रह्माले के त प्रदर्शन गर्नुहुन्छ भने त्यहाँ रहेका हरेक वस्तुहरू जति सिर्जित भएका वस्तु छन् ती सबै के को अधीनमा, कसको अधीनमा रहन्छन् त भन्दाखेरि अधीनमा कसको रहन्छन्? भगवानकै अधीनमा रहन्छन्, भगवान कृष्णकै अधीनमा रहन्छन्। अनि फेरि त्यहाँबाट फेरि ब्रह्माले पनि कसरी काम गर्नुहुन्छ भन्दाखेरि कृष्णकै निर्देशअनुसार उहाँले काम गर्नुहुन्छ, सृष्टि गर्नुहुन्छ। उहाँले जसरी निर्देशन हुन्छ त्यही अनुसारको निर्देशन अनुसारकै सृष्टि गर्नुहुन्छ। तर यसलाई अब वैज्ञानिकहरू अथवा भौतिकवादीहरूले के भन्छन् भन्दाखेरि यो उत्पत्ति प्रकृतिको नियम अनुसार उत्पत्ति भयो। प्रलय ठुलो अग्नि ज्वालाबाट भयो, अनि त्यसपछि प्रलय भयो, केही समयसम्म त्यो राप भयो, अनि त्यसपछि वर्षा शीतल बिस्तारै शीतल हुँदै गयो, अनि त्यहाँ वर्षा भयो, अनि त्यसपछि अन्य झारपातबाट जीवको उत्पत्ति भयो भन्ने वैज्ञानिक मत छ। तर यो सम्पूर्ण यी वैज्ञानिक मत अनुसार पनि के हुन्थ्यो भन्दाखेरि अनि यो फेरि उनीहरूले त भनेका थिए कि प्रलय हुन्छ। वैज्ञानिकहरूले के हुन्छ भन्दाखेरि यो हुन्छ। पहिला हामी सानो सानो केटकेटी हुँदाखेरि एउटा अनुभव छ, सम्म 2012 अथवा 2015 हो त्यस्तैमा हो, ठ्याक्कै त्यो अलि मलाई ठ्याक्कै त्यो डेट अलि कन्फ्युज भयो, अलि दुविधामा परेँ। त्यति बेला हामी सानो सानो केटकेटी हुँदाखेरि ठाउँ ठाउँमा ठुलो ठुलो भोज भतेरो गरेका थिए कि। किन भोज भतेरो गरेका थिए भन्दाखेरि अब सारा प्रलय हुन्छ, अब केही बाँचिँदैन हो, अब सिद्धिन्छ हो, अब केही बाँचिँदैन, अब भएको जति खानुपर्छ सिद्ध्याउनुपर्छ भनेर के हो भन्दाखेरि अनि भएकोले के गरे त भन्दाखेरि आफ्नो सम्पत्ति धन दौलत हुने पनि के खाएर सके होइन हो, दिनका दिन हो, महिनौ महिनौ दिनसम्म के गरे पार्टी गरे हो, पिकनिकहरू गरे, पार्टी गरे। अनि त्यस पछाडि हो अनि नहुनेलाई पनि के भयो त भन्दाखेरि कसैको ऋण खाएको छन् उनीहरूलाई त उनीहरू प्रसन्न खुसी भयो, खाने बेला यो तिर्न परेन नि त, कसैको ऋण लिएको छन् तिर्न परेन, प्रसन्न खुसी हुने भयो। अनि अन्तिममा त भएन, त्यो जुन दिन हुन भनेको त्यो दिन सामान्य बादल लाग्यो अथवा केही त्यस्तो भयो, ए अनि बादल लाग्यो अथवा यो मौसम बिग्रियो। अनि फेरि वैज्ञानिक मत के आयो त भन्दाखेरि होइन यो अलिकतिले गर्दाखेरि जोगिएको हो होइन। अन्तिममा उनीहरूको निष्कर्ष के आयो भन्दाखेरि होइन यो अलिकति के भन्दा त्यसले त्यहाँ फड्को मार्यो, छड्के हान्यो, त्यो फड्को मारेर त्यहाँ जोगिएको हो, न त सिद्धियो। अनि त्यसको फेरि 3-4 वर्षपछि त्यस्तै कुरो आयो होइन। त्यति बेला त 3 वर्ष अगाडि त 3-4 वर्ष पछाडि कुरो त्यस्तै आयो। म केटाकेटी हामी सानो साना थियौँ त्यति बेला होइन, फेरि अब फेरि हो त्यति बेला त भएन, अहिले त पक्का हुन्छ हो भने त्यसरी विभिन्न ठाउँ ठाउँमा डाँडा कुँडामा अनि फेरि गाउँघरका पनि सबै गाउँ भेला भएर एक ठाउँ जुन खाने रमाइलो गर्ने भोज गर्ने हो, अब आफ्नो संस्कार अनुसारको जुन संलग्न भए भने यो अनि त्यति बेला नि के हो भए सम्भव छैन। किन भन्दाखेरि यो वैज्ञानिकहरूको तर्क कस्तो हुन्छ भन्दाखेरि उनीहरूको तर्क कस्तो रहेको हुन्छ, वैज्ञानिकहरूले के तर्क दिएका हुन्छन् भन्दाखेरि कुनै पुष्टि छैन, आधार छैन हो। उनीहरूको के त यहाँ प्रभुपादले भन्नुभएको छ मनगणन्ती काल्पनिक हो। उनीहरूले आफ्नो एउटामा क्रियाशील बनाउनु पर्यो अनि काल्पनिक जो उनीहरू उनका कतिपय कुरा सत्य हुन्छन् भन्दाखेरि जो शास्त्र सम्मत कुरालाई पनि केही अवलम्बन गरेका छन् ती वैज्ञानिकहरूले ती कुरा सत्य हुन्छन् भन्ने कुरा बताउनु भएको छ। जस्तै यहाँ अब समुद्रले पनि के गर्छ भन्दाखेरि नदीहरू भगवानकै डर भयले जुन काम गरिरहेका छन्, बगिरहेका छन्। अब एकचोटि जुन अब गङ्गा नदी, गङ्गा के गर्नु त भगवानकै अब पाउबाट आउनुभएको छ, भगवानबाटै पाउबाट शरीरबाट आउनुभयो। अनि त्यसपछि उहाँबाट जोडबाट आउनुभएछ कि, अनि त्यति बेला के गर्नुभयो, शिवजीले त्यो वेगलाई हो थाम्नु भएको छ, रोकिदिनु भएको छ। अनि गङ्गाले अनुरोध गर्नुहुन्छ, यो ठुलो यस्तो जोडसँग तिम्रो विनाश हुन्छ, भय हुन्छ, हो तिमीलाई कष्ट हुन्छ भन्दाखेरि उहाँमा पनि के हो भन्दा शिवजीमा के हो भन्दाखेरि भगवानको वरदान थियो। अनि त्यो वरदान जुन गङ्गा जुन भगवानकै सेवाको लागि सन्तुष्टिको लागि आउनुभएको थियो, अनि त्यति बेला शिवजीले आफ्नो जटाबाट के गर्नुहुन्छ भन्दा गङ्गालाई भित्रै राखिदिनु, सोचिदिनुहुन्छ, ल्याइदिनुहुन्छ अनि जटाद्वारा। अनि त्यसपछि फेरि गङ्गाको अनुनय विनय भगवानको सेवामा उपस्थित आउनुभएको सेवा रोकियो। अनि त्यसपछि उहाँले के गर्नुहुन्छ भन्दा अनुनय विनय गरिसकेपछि शिवजी जटा फेर निकालिदिनुहुन्छ। अनि जुन वेगबाट त्यो जुन गङ्गा जसरी आउनुभएको छ त्यो वेगले के गर्छ भन्दाखेरि धरती नै फटाल्छ है। अनि त्यसलाई के गर्नुभयो भन्दाखेरि शिवजीले फेरि जटा फुकालिदिएपछि जुन एउटा गतिमा केही असर नहुने गरी सेवामा सहभागी हुने गरी छोडिदिनु भयो। यो पनि कसको अध्ययन हामीलाई लाग्छ, यो सम्पूर्ण के हो भन्दाखेरि यो आफ्नै गतिमा। जस्तै हामीलाई कहिलेकाहीँ के लाग्छ भन्दाखेरि आचार्य मुनि यसरी बताउनु भएको छ, ठुलो बाढी भूकम्पहरू आउँछ, यो यदि भगवान हुनुहुन्थ्यो भने त्यो बाढी किन आउँथ्यो, तहस नहस किन गर्थ्यो, भगवान हुन् जुन यस्तो पनि नास्तिकहरूमा यो विचार आउन सक्छ। तर आचार्य मुनिहरू त्यसमा के तर्क दिनुभएको छ भन्दाखेरि हो, दिनानुदिन के भन्दाखेरि यी हरेक यो प्राकृतिक यी जुन नदी नाला सूर्य सम्पूर्ण यो भनेको त भन्नु यी सम्पूर्णको हुन् त भन्दाखेरि भगवान स्वयं हो, त्यसमा अभिन्न भएर आउनुभएको छ भने उहाँमाथि जब मानिसको दुराचार बढ्छ, त्यो दुराचार बढिसकेपछि त्यसलाई सचेत गराउनका लागि, ज्ञान दिनका लागि त्यो बाढीको भूकम्पको रूप लिएर के आउनुहुन्छ, भगवान अवतार हुनुहुन्छ। जुन एउटा भगवानको आचार्य मुनिले यसरी तर्क दिनुभएको छ, बाढी ठुलो बाढी आयो, भगवान हुनुहुन्थ्यो यत्र छेद विच्छेद हो, यसै तहस नहस हुन्, कति घर बगाए, कति जुन जीवहरूको कति हत्या भयो, यो गर्न पर्ने, कल्याण गर्नुपर्ने त भन्दाखेरि जब जुन त्यो विनाश हुन्छ मानिसमा त्यो भाव वृद्धि हुँदै जान्छ, नकारात्मक भाव वृद्धि हुन्छ, त्यो विनष्ट गर्न, त्यसलाई विनष्ट पार्नका लागि आउनुहुन्छ भगवान आउनुहुन्छ। हुन त भगवान जुन भगवानले भन्नुभएको छ गीतामा, रसम औंसु कौन्तेय प्रभा अस्मि शशि सूर्य प्रणव सर्ववेदेषु शब्दकी पुरुष मुनिहरू भन्नुभएको छ। भगवानले के भन्दा पानीको स्वाद पानी हो भनेको सूर्य चन्द्रमा हो, सूर्यको ताप हो, चन्द्रमाको शीतलता हो भन्नुभएको छ। यो भन्नुको तात्पर्य के हो भन्दाखेरि पानी बित्तिकै भन्ने बित्तिकै के भयो त समुद्र नदी पनि को हुन् त भन्दाखेरि म आफै हुँ है भनेर यसरी भन्नुभएको छ। ताकि यहाँबाट भगवान कपिल देवले के शिक्षा दिनु खोज्नु भएको छ भन्दाखेरि अग्नि, वायु हो, अब जल, पानी, यी सम्पूर्णले कसको निर्देशमा, नदीले कसको निर्देशमा काम गरेको छ? भगवानको निर्देशमा, हो, भगवानको भयमा, एउटा डरले। जबसम्म अन्तर हृदयमा भय हुँदैन तबसम्म के हुँदैन भन्दाखेरि कुनै पनि कार्य आफूमा अहङ्कार आउँछ र कुनै पनि कार्य सम्पन्न हुँदैन भने यहाँबाट आचार्य मुनिहरू यसबाट के भन्नुभएको छ भन्दाखेरि हामीमा साँच्ची नै हामीले भगवानलाई विश्वास त छैन, तर भगवानका पार्षदहरू अथवा भगवानका शुद्ध भक्तहरू, आचार्य मुनिहरू, साधु सन्तहरूप्रति जब हाम्रो विश्वास हुन्छ र उहाँप्रति हामीमा भय उत्पन्न हुन्छ, तब बल्ल हामीले के गर्न सक्छौँ, बल्ल भक्ति गर्न सक्छौँ। हो, जबसम्म भगवानको उहाँबाट कृपा, जस्तै जबसम्म भगवानको ऐश्वर्यको ज्ञान हुँदैन, भगवानको शक्तिको ज्ञान हुँदैन, भगवानको ऐश्वर्यको शक्तिको ज्ञान नभइकन भक्ति हुँदैन। आचार्य मुनिहरू बताउनुहुन्छ भगवानको ऐश्वर्य शक्तिको ज्ञान कसरी हुन्छ भन्दाखेरि आचार्य मुनिहरूको भयबाट हुन्छ। उहाँसँग भयबाट जब हामी भयभीत हुन्छौँ, आफ्नो गुरुप्रति, आचार्यप्रति, जुन परम्परामा रहनुभएको जुन आचार्यहरू गुरुहरूप्रति हामी भयभीत भएपछि बल्ल उहाँ ज्ञान प्राप्त गर्छौँ र बल्ल भगवानलाई चिन्न सक्छौँ। अब यो सम्भवतः रामायणमा यो आचार्य मुनिले बताउनु भएको छ। जस्तै अब ड्रागनको जुन अब मुखबाट ज्वालाले नष्ट गर्दाखेरि त्यति बेला के गर्नुभयो, रामले रामबाण भन्नुहुन्छ, रामले बाण प्रहार गर्नुभएको छ र त्यो ज्वालाले, अग्नि ज्वालाले के गरेको छ, अरूलाई नष्ट गरेन कि उसले आफूलाई नष्ट गरेको छ। यहाँबाट आचार्य मुनिले यसबाट के तर्क दिनुभएको छ भन्दाखेरि हामी अनावश्यक कुरामा प्यार प्यार बोल्छौँ, हो, प्रजल्प गर्छौँ। जस्तै रूप सनातन गोस्वामीले जुन उपदेशमा बताउनु भएको छ, जब प्रजल्प हुन्छ त्यहाँ प्रजल्प भइसकेपछि के हुन्छ भन्दाखेरि प्रजल्प भनेको भगवानको अथवा शास्त्रभन्दा बाहिरी अनावश्यक भौतिक विषयवस्तुमा प्रमुख विषयवस्तुलाई प्रमुख मानेर त्यस सम्बन्धी कुरा गर्ने त्यसलाई प्रजल्प। हामी जब त्यसमा जुन भोग विलासका अन्य अभिलाषीका कुराहरू, आफ्ना इच्छाका कुराहरू गर्छौँ, त्यसले के हुन्छ भन्दाखेरि आफूलाई जलाएर आफूलाई बिगारिरहेको हुन्छ। जब यहाँ बताउनु भएको चाहिँ जसरी ड्रागनलाई अग्निले जुन रामबाणले जुन ऊ आफै भस्म भई आफै जल्यो, त्यसरी नै हामीले अरू कसैको बारेमा चर्चा परिचर्चा गर्छौँ भने त्यसले के गर्छ, आफूलाई जलाउँछ, आफूलाई सिद्ध्याउँछ। आचार्य मुनिले यसरी बताउनु भएको छ। हामीले जबसम्म यी भगवानको शक्ति ऐश्वर्यको हामीलाई पहिचान कहिले हुन्छ, जब हामी परम्परामा रहनुभएको गुरुसँग भयभीत हुन्छौँ। जसरी नदी पनि के छ, भयभीत छन्, भगवानसँग भयभीत भएर नै नदी बगेकी छिन्, आदेश निर्देशमा आफ्नो सेवा गरे काम गरेकी छिन्। त्यस्तै अग्निले आफ्नै काम गरेको छ, हो, अनि भगवानको भयभीत भएर, त्यस्तै वायु हो। अब यहाँ यसमा तात्पर्यमा प्रभुपादले बताउनु भएको छ कि यो सम्पूर्ण जति अब त्यहाँबाट निक्लेका ग्रह उपग्रहहरू जति यी ब्रह्माण्डहरू छन्, त्यसमा रहेका जति पनि अब वस्तुहरू छन् ती सबै भगवानकै जुन शक्तिद्वारा के त ती तैरिरहेका छन्। वायु भगवानको अर्को शक्तिको रूपमा के छ भन्दाखेरि वायु छ। तर यहाँ आचार्य जुन अब वैदिक मत यो छ भने भौतिक मत आचार्य मुनिहरूले यो बताउनु व्याख्या गर्नुभएको छ भने भौतिक मत के छ भन्दाखेरि होइन, यो गुरुत्वाकर्षणले गर्दाखेरि धानिएको भन्ने भौतिक मत छ। यो सागर पनि कसो भन्दाखेरि विभिन्न लोक अनुसार यहाँ तात्पर्यमा प्रभुपादले विभिन्न लोक अनुसार के हुन्छ भन्दाखेरि ती सागरहरू छन्। जस्तै अब हामी त समुद्रहरू छन्, सागरहरू छन्, त्यहाँ कस्ता किसिमका समुद्रहरू पनि छन् भन्दाखेरि त्यहाँ अब एकदमै विषको समुद्र पनि छ होइन, अनि त्यसपछि दुधको समुद्र छ, घिउको समुद्र छ, महको समुद्र छ होइन, दहीको समुद्र छ, यस्ता अमृतको समुद्र छ। यो तर हाम्रो यो भौतिक तुच्छ हामी आफ्नो कर्म अनुसार यो लोकमा आएका छौँ र यही लोकमा भएको देख्नका लागि मात्र हामी सक्षम छौँ। तर भित्र ज्ञानचक्षु भए मात्र त्यसको ती देख्न सक्छौँ, नत्र हामी प्रत्यक्ष देख्न सक्दैनौँ। आचार्य मुनिले यसरी बताउनु भएको छ। त्यो ज्ञानचक्षु तब हुन्छ जब हामीमा ज्ञानचक्षु तब खुल्छ, हाम्रो ज्ञानचक्षु बन्द भएर बसेको छ। कति बेला खुल्छ भन्दाखेरि जब हामी परम्परामा रहनुभएको गुरुसँग हामी भयभीत हुन्छौँ। जबसम्म गुरुसँग भयभीत हुँदैनौँ तबसम्म हाम्रो ज्ञान चक्षु खुल्दैन। जसरी अब यी अग्नि, वायु अनि नदी, समुद्र यी भगवानसँग के त भयभीत भएर नै उहाँकै निर्देशनमा यिनीहरूले काम गरेका छन् भने अब हामीमा भगवानको ऐश्वर्य, भगवानको शक्ति कति बेला खुल्छ, कति बेला थाहा हुन्छ, हामीको ज्ञान चक्षु कति बेला खुल्छ, कति बेला चिन्न सक्छौँ भगवानलाई भन्दा जब हामी गुरुसँग के हुन्छौँ, भयभीत हुन्छौँ, त्यति बेला बल्ल हामी भगवानलाई चिन्न सक्छौँ। हुन त यहाँ विभिन्न धेरै नदीहरू हुन्छ, जस्तै भगीरथी, सरस्वती, गङ्गा, यमुना, हो, यमुनोत्तरी, यी विभिन्न हो। हामीलाई त्यसो महत्त्व यिनीहरूले यी जति नदी भए पनि सबै यी कसको निर्देशमा काम गर्नुभएको छ, सेवा कसको निर्देशमा सेवा गर्नुभएको छ भन्दाखेरि भगवानकै निर्देशनमा, भगवानकै खुसीको लागि। त्यसरी नै हामीमा त्यो भगवानको ऐश्वर्य र शक्ति हो बुझ्नको लागि हो एउटा गुरुसँग भयभीत हुनु पर्यो अनि भगवानको सेवामा गुरुको सेवामा समर्पित हुनु पर्यो। आचार्य मुनिहरू यो बताउनुहुन्छ। अब गुरुको सेवामा, भगवानको सेवामा निरन्तर लाग्ने हो भने हामीलाई कसरी त्यो एउटा अहिलेको यो अवसर पनि छ, हामीमा कष्ट पनि के हुन्छ, त्यो विलिन भएर जान्छ, त्यो हराएर जान्छ। अब हामीले भगवानको सेवामा अब कृष्ण जन्माष्टमी आउँदैछ, महामहोत्सव, हामीले हिजो श्रद्धेय परजीवले भनेको व्याख्या गर्नुभएको थियो। हामीले कुनै हो एउटाको जन्म, एउटा व्यक्तिको जन्म भयो भने त हामी 15-20 जना हुन्छौँ। हो, हामी भगवान स्वयं भगवानको जुन जन्मदिनमा हो, जन्मोत्सवमा हामीले के गर्नु, धेरैलाई जम्मा पार्नुपर्छ र धेरैलाई खुसी, हामीले नै त्यो हामीले खुसी दिने, अरूलाई धेरै खुसी दिने प्रयत्न कोसिस गर्नुपर्छ। जसरी आफ्नो तह तब्काबाट आफ्नो योग्यता क्षमता अनुसार के गर्नुपर्छ, त्यो खुसी दिनुपर्छ। जब भगवानको सेवामा समर्पित हुन्छौँ तब के हुन्छ, हामीलाई खुसी मिल्छ। जसरी यहाँ स्कन्द 2 अध्याय 25 श्लोकमा, श्लोक 23 पनि भागवतमको यस श्लोक 23 बताइएको छ कि मदाश्रय कथा मृष्टा शृण्वन्ति कथयन्ति च तपयन्ति विविधास्तापा नैतान मत गतचेतसा भन्नुभएको छ। यहाँ निरन्तर पूर्ण कृष्ण जुन पुरुषोत्तम भगवानको सेवामा समर्पित साधु सन्तहरू, भक्तजनहरू आफ्नो जीवनमा जस्तो सुकै कष्ट पीडा सहनु परेमा पनि त्यो कष्ट पीडाको प्रत्याभूति हुँदैन, उनीहरू त्यो विचलित हुँदैनन्, त्यसले आनन्द दिन्छ। त्यस कारणले साँच्चीकै हामीले आनन्द प्राप्त गर्ने हो भने भगवानको सेवामा समर्पित हुनुपर्छ है भनेर के बनाउनु चाहिँ यहाँ जुन बताउनु भएको छ। र जसरी अघि मैले जोडेँ, प्रलय हुन्छ, अब विनाश हुन्छ, सबै नष्ट हुन्छ, भयभीत भएर मानिसहरूले के गरिरहेका छन् भन्दाखेरि आफ्नो भएको जुन जम्मा गरेको दौलत सम्पत्ति पनि भगवानको सेवामा प्रयोग नगरी आफ्नै इन्द्रिय भोगको लागि प्रयोग गरेका छन्। अब यो प्रलयको कुरा हो, जुन प्रलय त कसरी भन्दाखेरि अब आचार्य मुनिले बताउनु भएको छ कि यो भूकम्प आउनु पनि एउटा प्रलय हो, त्रसित बनाएको, संज्ञा दिएको हो। अनि त्यस्तै अब बाढी पहिरो आउनु पनि के हो, एउटा प्रलय हो, जस्तै प्रलयको सङ्केत दिएको ल है, यसबाट अब हाम्रो हातमा केही छैन है, यो सम्पूर्ण भगवानको शक्ति हो। जब मानिसलाई कति बेला स्मरण हुन्छ भगवान, जब दुःख कष्ट पीडा पर्छ नि त्यति बेला बेला स्मरण हुन्छ। यहाँ एउटा बताइएको छ कि प्रलय भिन्न मर्यादा भवन्ति किल सागरा सागरा भेदम इच्छन्ति प्रलय इन साधव, चाणक्य पण्डितले बताउनु भएको छ। हो, जुन अब समुद्रले आफ्नो जुन मर्यादाको उल्लङ्घन गर्न सक्छ कसरी हो, त्यस तर साधु सन्त महात्माजनहरू हो शास्त्रको आफ्नो ज्ञान चक्षुको ज्ञान चक्षुले देव जे भेट्नु भएको छ, शास्त्रको मत, वैदिक मत र गुरुको वचनलाई उल्लङ्घन गर्नुहुन्न, किन भन्दा त्यसदेखि भयभीत भइरहनुहुन्छ। हो, यहाँ हामीले व्याख्या गर्यो होइन, फेरि समुद्र पनि भयभीत होइन त नि भन्दाखेरि त्यो समुद्रले समुद्र हामी भय उल्लङ्घन यहाँ आचार्य मुनिले बताउनु भएको छ, समुद्रमा के हुन्छ, छाल आउँछ, छालले ठुलो विनाशक छाल आउँछ, त्यो विनाशक छालले धेरै भयभीत पनि पारेको हुन्छ वरिपरिका। त्यो जब त्यहाँ आचार्य मुनि बताउनु भएको छ दुर्व्यवहार दुराचार वृद्धि हुँदै जान्छ अनि शुभ त्यसलाई सचेत गराउनका लागि समुद्रले त्यो प्रयोग गर्नुहुन्छ। हो, आचार्य मुनिले त्यसरी बताउनु भएको छ। त्यस कारणले सब यहाँ मुख्य जति पनि यो चराचर जगतमा जति पनि अब वस्तुहरू छन्, यी सम्पूर्ण भगवानकै जुन भगवानसँगै भयभीत भएर आफ्नो सेवामा संलग्न छन्, सबैले आफ्नो कर्म गरेका छन्। जस्तै अब अग्निले आफ्नो कर्म गर्ने छोड्ने हो भने के हुन्छ, नदीले आफ्नो कर्म गर्न छोड्ने हो भने के हुन्छ, वायुले आफ्नो कर्म गर्न छोड्ने हो भने के हुन्छ। त्यसरी नै हामीले मानिसको कर्म भनेको हामी गुरुसँग भयभीत हुन छोडेका छौँ भने, आदेशलाई उल्लङ्घन गरेको छ भने के हुन्छ, त्यही अवस्था हुन्छ भनेर आचार्य मुनिहरूले उदाहरण दिनुभएको छ। ल, वायुले आफ्नो कर्म नगरोस् त एकछिन हामी रहन्छौँ, रहँदैनौँ। हो, त्यस्तै समुद्रले पनि हो, जलले नदीले आफ्नो कर्म नगरोस्, हो, हामी बाँच्न सक्छौँ, सम्भव छैन। हो, त्यस्तै अग्नि, हो, अग्निले आफ्नो कर्म नगरोस्, हो, हामी जीवहरू कुनै जीवहरू रहन सक्छन् या सम्भव छैन। त्यसरी नै मानिस हामीहरूले पनि हाम्रो कर्म भनेको के हो भन्दाखेरि जुन भगवानलाई प्रसन्न पार्नका लागि परम्परामा रहेर जुन भगवानकै सेवाको लागि समर्पित हुनु नै हाम्रो मुख्य कर्म हो। ज्ञान चक्षु खुलाउनु नै मुख्य कर्म हो। त्यो कर्म गर्न सक्दैनौँ भने हाम्रो कुनै अस्तित्व रहँदैन हो। जसरी अब हामीले यहाँबाट प्रभुपादले तात्पर्य दिनुभयो अनुसार विभिन्न लोकहरूमा त्यही अनुसारको आफ्नो कर्म अनुसारकै के ती लोकहरूमा जन्म भएको छ। यस्ता चराचर जीवहरू त विभिन्न लोकहरूमा छुट्टा छुट्टै छन् हो। तर वैज्ञानिकहरू के भन्दाखेरि ल यो लोकमा जीवहरूको अनुसन्धान रिसर्च छ कि छैनन्, त्यहाँ मान्छे अथवा जीवहरू बाँच्न योग्य छ कि छैनन् भन्ने रिसर्च हो, अनुसन्धान गरिरहेका हुन्छन् हो। यी यसलाई भन्नुभएको छ। ती प्रभुपादले त्यहाँ त्यसलाई खोक्रो हो, खोक्रो अनुसन्धान हो, मनगणन्ते अनुसन्धान, काल्पनिक अनुसन्धान प्रभुपादले बताउनु भएको छ। अनि यहाँबाट विशेष निष्कर्षमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि यस प्रकृतिका चराचर जति पनि वस्तुहरू छन् भगवानसँग भयभीत भएर आफ्नो सेवामा समर्पित छन् भने हामी पनि साँच्ची नै हामीलाई त्यो अवसर छ, हामी पनि जुन आफ्नो गुरु परम्परामा भयभीत भएर हामी कृष्ण र गुरुको सेवामा समर्पित हुनुपर्छ भन्ने यहाँ आचार्य मुनिहरूले बताउनु भएको छ। ग्रन्थराज श्रीमद् भागवतम की।
जस्तो हामीले चाहिँ एकातिर त हाम्रो यो डेमिगड्सहरू हुनुहुन्छ, उहाँ चाहिँ भगवानको प्रतिनिधि हो, भगवानको सेवामा चाहिँ उहाँले डिरेक्सन्स अथवा सुपरिन्टेन्डेन्ट प्रेमतिर हामी चाहिँ जान्छौँ। त्यो गर्दै गर्दाखेरि चाहिँ हामी चाहिँ गुरुप्रति प्रेम भएर चाहिँ तपाईँको सेवा गर्ने हो, गुरुप्रति भयभीत भएर सेवा गर्ने। भयभीत भएको खण्डमा त परिप्रश्न सेवा त्यतातिरको फेरि परिप्रश्नको त्यो जुन चाहिँ त्यो कुरा छ, त्यसमा फेरि बाधा पो हुने हो कि, त्यसलाई चाहिँ हामीले कसरी?
यसमा मैले प्रश्न पार्न सकिसकेन। त्यहाँ भयभीत यसमा आचार्य मुनिले कसरी बताउनु भएको छ कि गुरुले शिष्यलाई अथवा गुरुसँग ए तैँले गर्ने भए गर भनेर कुनै त्यस्तो ठाडो आदेश दिनुहुन्न। गुरुसँग भयभीत हुने भने आचार्य मैले होइन, आचार्य मुनिले के बताउनु भएको छ भन्दाखेरि अथवा ती नदीहरू समुद्रहरूले कसरीको उहाँको खुसीको लागि आनन्दको लागि उहाँको आदेश उहाँको इच्छा अनुसार काम गर्नुभएको। यहाँ भयभीत शब्दले गुरुको आदेश र इच्छालाई जुन त्यसले प्रष्ट रूपमा बुझाउँदछ। यसमा भय भनेको गुरुको इच्छा अनुसार गुरुको आदेशलाई सिरोपर गर्नु, त्यसलाई पालन गर्नु, गुरुसँग भयभीत हुनु। गुरुको आदेशलाई मैले आफू सशङ्कित हुनु पर्यो कि मैले पालन गरिनँ कि, आफूमा त्यो भय त्यस्तो किसिमको भाव आफूमा आउनु पर्यो। भाव यस्तै अब यहाँ बाहिरी हिजन प्रभुले व्याख्या गर्नुभएको थियो, बाहिरी देखाउनको लागि कतिपय के हुन्छ भन्दा देखाउनको लागि पनि गरिन्छ भित्र, तर यहाँ भय शब्दले आचार्य मुनिले बताउनु भएको चाहिँ अन्तर्भावदेखि अन्तर्हृदयदेखि आफ्नो भावबाट गर्नु पर्यो कि भावबाट गुरुको आदेश हो। एकैछिन देखाउनको लागि गुरु यहाँ देखाउनु भएको छ। उस कस्तो हुन्छ भन्दा सानो सानो केटाकेटीमा बुवा आमाले गाली गर्दाखेरि बुवा आमा घर वरिपरि हुँदाखेरि त्यो एउटा डर, त्यति बेला के डर थियो भन्दाखेरि वरिपरि हुनुहुन्छ भने किताब फुकाएर एकदम चिच्याएर घाँटे घोक्रै फुल्ने गरी पढिन्थ्यो। अनि अलि टाढा टाढा लाखापाखा लगाएपछि पढिन्थेन कि भ्याइयो नि त चल्ने उफ्रने खेल्ने गरिन्थ्यो हो। त्यसरी नै अब गुरुको अगाडि एकदम गरे जस्तो गर्ने, अनि गुरुको पछाडि छैन फेरि सकियो होइन। गुरुको अगाडि माला जपे जस्तो नि गर्ने होइन, पुस्तक पढे जस्तो नि गर्ने, तर फेरि पछाडि छैन। अथवा यहाँ भयभीतले के हामी के बुझ्नुपर्छ भन्दाखेरि गुरुको आदेशलाई सिरोपर गर्ने हो, सिरोपर लिने हो। गुरुको इच्छा अनुसार कर्म गर्नलाई आचार्य मुनिले के भन्नुभएको छ, भयभीत भन्नुभएको छ यसलाई।
हरे कृष्ण। जय।